Hello friends, welcome back to my YouTube channel. आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु डेजी फ्लावर रबर ब्यान्ड। आशा छ हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मैले अब येल्लो कलरको धागोले फ्लावरको बेस बनाउँदैछु। सुरुमा म्याजिक रिङ बनाउने, म्याजिक रिङ बनाइसकेपछि चेन वान तान्ने अनि हामीले 6वटा सिङ्गल क्रोसेट बनाउनुपर्छ। हुक साइज मेरो 3.75 mm हो। धागो मैले ओलिभियाको युज गरेको छु। 6वटा सिङ्गल क्रोसेट बनाइसकेपछि हामीले म्याजिक रिङलाई बन्द गरिदिने, सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन वान तान्ने अनि त्यही स्टिचमै हामीले दुईवटा सिङ्गल क्रोसेट बनाउनुपर्छ। हामीले यो रोमा हर स्टिचमा दुई दुईवटा सिङ्गल क्रोसेट बनाउनुपर्छ। टोटल हाम्रो 12वटा सिङ्गल क्रोसेट हुन्छ। 12वटा सिङ्गल क्रोसेट बनाइसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन वान लिने अनि त्यही स्टिचमै एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा फेरि दुईवटा सिङ्गल क्रोसेट बनाउने। हामीले यसरी नै एउटा स्टिचमा एउटा अनि अर्कोमा दुईवटा सिङ्गल क्रोसेट गरेर टोटल 18वटा सिङ्गल क्रोसेट बनाउनुपर्छ। पहिला बनाए जसरी नै मैले अब ग्रिन कलरको धागोले अर्को बेस बनाउँदैछु। सुरुमा म्याजिक रिङ बनाउने, म्याजिक रिङ बनाइसकेपछि चेन वान तान्ने अनि 6वटा सिङ्गल क्रोसेट बनाउने अनि म्याजिक रिङलाई बन्द गरिदिने। 6वटा सिङ्गल क्रोसेट बनाइसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन वान तान्ने अनि त्यही स्टिचमै दुईवटा सिङ्गल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट गराउने। यसरी 6वटा सिङ्गल क्रोसेट गराइसकेपछि हामीले अब यसमा रबर एट्याच गर्नुपर्छ। अब अर्को स्टिचमा फेरि दुईवटा सिङ्गल क्रोसेट बनाउने। अब पहिला बनाए जसरी नै हामीले यसलाई कम्प्लिट गर्नुपर्छ। अब हामीले फ्लावरको पेटल बनाउनु पर्छ। फ्लावरको पेटल्स बनाउनको लागि मैले व्हाइट कलरको धागो युज गर्दैछु। हामीले जुनसुकै स्टिचमा लगेर पनि धागोले अट्याच गर्न सक्छौँ, धागो अट्याच गर्दा चाहिँ हामीले दुवै बेसको स्टिचहरूलाई लिनुपर्छ। धागो अट्याच गरिसकेपछि 3 चेन तान्ने, चेन 3 तानिसकेपछि हामीले त्यही स्टिचमै दुईवटा ट्रिपल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा दुईवटा ट्रिपल क्रोसेट बनाउने, चेन 3 तान्ने अनि त्यही स्टिचमै हामीले स्लिप स्टिच गरिदिनुपर्छ। हामीले दुईवटा स्टिचमा एउटा फ्लावरको पेटल्स बनाउँछौँ। फेरि अर्को स्टिचमा स्लिप स्टिच गर्ने, चेन 3 तान्ने अनि त्यही स्टिचमा दुईवटा ट्रिपल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा दुईवटा ट्रिपल क्रोसेट बनाउने, चेन 3 तान्ने, स्लिप स्टिच गर्ने। यसरी नै हामीले फ्लावर्सको पेटल्सहरू बनाउँदै जानुपर्छ। अब हामीले यसरी कटन राख्नुपर्छ। लास्ट स्टिचसम्म पेटल्सहरू बनाइसकेपछि हामीले स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि धागोलाई काटिदिने। हामीले बचेको धागोलाई यसरी सियोले लुकाइदिनुपर्छ। हेर्न सक्नुहुन्छ कति राम्रो डेजी फ्लावर रबर ब्यान्ड बनेर रेडी भइसक्यो। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।